Welcome back, students. Today we are going to solve the question number 7 of exercise number 5.1. आज चाहिँ हामी चाहिँ के गर्दैछौँ, ट्रिगोनोमेट्री भिडियो सिरिजको चाहिँ क्वेसन नम्बर 7 सल्भ गर्दैछौँ। 5.1 एक्सर्साइज नम्बर 5.1 को क्वेसन के रहेछ हेरिहालौँ है त। डाइरेक्ट अब चाहिँ हामी सिधै चाहिँ क्वेसनतिरै लागौँ। क्वेसन चाहिँ के छ त भन्दा if sine theta is equal to है, यदि चाहिँ sine theta is equal to के रहेछ त भन्दा 1/2 p plus 1 by p छ भने यदि यो भएमा चाहिँ के प्रुभ गर्ने त भन्दा sine 3 theta is equal to के प्रुभ गर्ने रहेछ त 1/2 के छ त p cube plus 1 by p cube। यो क्वेसनमा चाहिँ के छ त भन्दाखेरि हाम्रो फर्मुला के हो, अब सिधै फर्मुलातिर लागौँ। एलएचएस के हो त भन्दा LHS is equal to sine 3 theta हो। अब फर्मुला त स्टुडेन्ट्सहरूलाई सबैलाई राम्ररी याद छ होला है। साइन 3 थिटाको फर्मुला के पढे हो, 3 sine theta is equal to के पढेको, 3 साइन थिटा माइनस के पढेको 4 साइन क्युब थिटा। यहाँसम्म त पढेको सबैलाई हाम्रो राम्ररी याद पनि छ होला है, याद हुनु पऱ्यो। अब यही फर्मुलामा चाहिँ हामी चाहिँ के गर्ने त भन्दा अगाडि बढ्ने यही फर्मुलामा। अब साइन थिटा हामीलाई के गरेको छ त भन्दा दिएको छ माथि, के दिएको छ त 1/2 पी प्लस के दिएको छ त भन्दा 1 बाई पी दिएको छ, त्यही राख्ने है। 3 इन्टु के छ त 1/2 इन्टु के छ त, इन्टु त नलेखे पनि भयो, पी प्लस के छ त 1 बाई पी दिएको रहेछ। अब माइनस हाम्रो माइनसमा आइयो 4 हाम्रो छ इन्टु के छ त साइन क्युब थिटा भनेर रहेछ। साइन थिटाको भ्यालु हामीलाई के थाहा छ 1/2 p plus 1 by p छ। यसको चाहिँ के हो त भन्दा क्युब हो अरे, 4 साइन थिटाको क्युब भयो कि भएन, भयो नि है। अब यसलाई चाहिँ के छ त भन्दा 3 इन्टु 1/2 भनेको 3/2 हुने भयो। यो चाहिँ यहाँ गएर इन्ड हो है, एउटा चाहिँ साइन थिटा यतिमा इन्ड, अनि अर्को चाहिँ यहाँबाट सुरु भएर यो इन्ड है, फेरि यहाँदेखि यहाँसम्म होइन। त्यही भएर चाहिँ 3ले 1/2लाई मल्टिप्लाई गर्दा 3 1/2 भयो, 3ले यसलाई मात्रै मल्टिप्लाई गर्छ है। यो छुट्टै पोर्सन हो, यो छुट्टै पोर्सन हो। अब के छ त भन्दा p plus 1 by p minus 4 into 1 by 2को cube भनेको कति हो त 8 हो। हामीले गर्ने त यतिलाई मात्रै हो नि त क्युब गर्ने त, भनेको चाहिँ के छ त पी प्लस 1 बाई पीको होल क्युब। यहाँसम्म सबैलाई क्लियर छ होला। 4 2 जा 8 हुने भयो। हामीलाई पछाडि के छ त 1/2 चाहिएको छ। 3/2 p plus 1 by p minus 4 2 जा 8 आएपछि 1/2 मात्रै रह्यो, पी प्लस के छ त 1 बाई पीको होल क्युब। यो भनेको के हो त 1/2 कमन लिन सक्यो, हामीलाई 1/2 चाहिएको छ आरएचएस साइडमा। 1/2 कमन लिएपछि के हुने भयो त भित्र चाहिँ 3 into p plus 1 by p minus के छ त पी प्लस 1 बाई पीको होल क्युब। अब हामीलाई एउटा फर्मुला के थाहा छ त भन्दा यो चाहिँ एउटा फर्मुलामा गइसकेको छ, स्टुडेन्ट्सहरूले देख्न सक्नुहुन्छ होला। अब के छ त हाम्रो एउटा फर्मुला चाहिँ के थाहा छ हामीलाई, ए के छ त ए प्लस बीको होल क्युब है, ए प्लस बीको whole cube is equal to के छ त भन्दा सरी ए प्लस बीको होल क्युब भन्दा पनि ए क्युब प्लस बी क्युबको होल क्युब है is equal to के थाहा छ त हामीलाई ए प्लस बीको whole cube minus 3ab into a plus b थाहा छ हैन, यो थाहा छ नि सबैलाई। यही फर्मुला अथवा हाम्रो चाहिँ अर्को चाहिँ हामीलाई के थाहा छ त, यसमा चाहिँ हाम्रो के हो त प्लस हो, सरी होइन ठिक छ। हाम्रो चाहिँ के छ त ए प्लस बीको होल क्युब हो, ए प्लस बीको होल क्युब हो minus 3ab into a plus b, हाम्रो त्यस्तै त्यस्तै भएको छ तर यहाँ मात्रै फरक छ है। त्यसैलाई चाहिँ के गरौँ त भन्दा यो फर्मुला जस्तो बनाउनको लागि 1/2 कमन चाहिँ के ल्याउन सक्यो, माइनस कमन लियो भने यसलाई के गर्न सकिन्छ, यो माइनसलाई चाहिँ प्लस बनाउन सकिन्छ। पी प्लस 1 बाई पीको के गर्न सकिन्छ होल क्युब लेख्न सकिन्छ। माइनस माइनस कमन हुँदा यो प्लस भइहाल्यो, माइनस 3 इन्टु इन्टु बी चाहिएछ, 3 इन्टु ए इन्टु बी छैन हामीसँग, ए प्लस बी छ। ए इन्टु बी भनेको ए भनेको पी हो, इन्टु वान बाई पी थप्न पाइयो कि पाइएन? बी भनेको वान बाई पी, पीले पीलाई क्यान्सल आउट गर्छ, थ्री भन्छ थ्री नै हुन्छ, जे जस्तो थियो त्यस्तै हुन्छ। ए प्लस बी भनेको त हामीसँग यहाँ लेखेकै छ वान बाई पी। हामीले चाहिँ के थपियो त भन्दा यहाँ चाहिँ यो P into one by P थप्यो, त्यो चाहिँ थप्न चाहिँ पाइन्छ। किन थप पाइन्छ? पीले पीलाई क्यान्सल आउट गर्छ, जे थियो त्यही रहन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यति काम गर्न चाहिँ पाउँछौँ है। यहाँसम्म ठिक छ होला। अब यो हेर्दा चाहिँ यो A cube plus B cube जस्तो गइसकेको छ। ए प्लस बीको होल क्युब माइनस के छ त three AB A plus B है। यस्तो फर्मुलामा गएपछि हामीले चाहिँ ठ्याक्क त्यही फर्मुलामा चाहिँ के गर्न सकियो त भन्दा यसलाई चाहिँ हामीले फिट गर्न सकियो। त्यही फिट गरौँ है त। अब यसलाई चाहिँ सरासर के छ त formula, A cube plus B cube भनेपछि P cube plus one by के भयो त पीको चाहिँ होल क्युब भनेको यस्तो फर्मुलामा गयो है हाम्रो। तर हामीसँग अगाडि के छ त, हामीले चाहिँ वान बाई टू माइनस कमन लिएका थियौँ है। यो भएको भनेको त के हो त, वान बाई टूलाई माइनस वान बाई टू हुने भयो। यो भनेको के हो, P cube plus one by P cube आयो है। हाम्रो चाहिँ आरएचएसमा हामीलाई के चाहिएको, one by two P cube plus one by P cube. यहाँ चाहिँ हाम्रो माइनस आयो। ल यो चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि माइनसमा हुनुपर्छ, क्वेसनमा चाहिँ रङ रहेछ, यहाँ माइनस थप्ने, इजिकल टु के गर्ने त आरएचएस प्रुफ लेख्ने है। यो चाहिँ हाम्रो क्वेसन रङ रहेछ है त, एउटा क्वेसन यो रङ रहेछ सेभेनको। त्यसै गरेर बी नम्बरमा चाहिँ के छ त, बीलाई पनि प्रुफ गर्न खोज्छौँ। बीको क्वेसन के छ, cos theta is equal to one by two B plus one by B भए चाहिँ के गर्ने त भन्दाखेरि cos three theta is equal to के प्रुफ गर्ने, one by two B cube plus one by के छ त बी क्युब चाहिँ प्रुफ गर्ने अरे है। यो भनेको के छ त भन्दा सोल्युसन है, एलएचएस यो भए हो है। यो भए चाहिँ इफ यो भए चाहिँ हामीले चाहिँ प्रुफ गर्नुपर्ने चाहिँ यो है, प्रुफ that चाहिँ यो हो है, प्रमाणित गर्नुपर्ने, प्रमाणित गर भनेर लेख्न सक्छौँ है। प्रमाणित गर यो अगाडि हुन्छ, लेख्दा त्यहाँ त्यस्तो भइहाल्यो। कस थ्री थिटा एलएचएस लिने भयो। अब एलएचएसको फर्मुला के हो त, four cos cube theta minus के हो त थ्री कस थिटा, हामीलाई यो थाहा छ। अब यो भनेको के हो त, फोर कस क्युब थिटा भनेको four into cos cube theta, cos theta भनेको के छ हामीसँग one by two B plus one by B दिएको रहेछ, यसको चाहिँ के हो त whole cube minus three into cos theta भनेको one by two B plus one by के हो त बी हो। यति चाहिँ हामीले चाहिँ यस्तो चाहिँ जस्ताको तस्तै अघिल्लो क्वेसनमा जस्तै गरियो। फोर इन्टु के छ त यो भनेको वान बाई एट, यो भनेको के हो त बी प्लस वान बाई बीको whole cube minus three into three upon two के हुने भयो त B plus one by B हुने भयो। अब हामीलाई चाहिँ के चाहिएको छ, फोर टू जा एट, हामीलाई अघि जस्तै यहाँ आरएचएसमा वान बाई टू चाहिएको छ, वान बाई टू कमन लियौँ, कमन लिन पनि सकिन्छ त्यहाँबाट। कमन लिँदा चाहिँ के भयो त भन्दा बी प्लस वान बाई बीको होल क्युब माइनस के छ त भन्दा थ्री बाई टू भनेको चाहिँ अब थ्री मात्रै रहने भयो इन्टु, अब फेरि हामीले त्यही फर्मुलामा जाने भएको हुनाले B upon one by B लेख्न पायो एकैचोटि। अहिले चाहिँ मैले लेखिदिइहालेँ बी प्लस के छ त वान बाई बी चाहिँ हामीले चाहिँ लेख्न सकिने भयो है। अब यहाँ पछि चाहिँ के छ त भन्दा यो हेर्दा चाहिँ के भएको छ त, अब हाम्रो फेरि पनि के भएको छ त भन्दा यही फर्मुलामा गइसकेको छ। ए प्लस बीको whole cube minus three AB A plus B जस्तो भएको छ भनेपछि वान बाई टू हामीले के लेख्न पायो त भन्दा B cube plus one by B को क्युब चाहिँ लेख्न पाइयो है। किन पाइयो भन्दा चाहिँ बी प्लस वान बाई बीको चाहिँ के हो त, यो भनेको त ए क्युब प्लस बी क्युबको फर्मुला हो नि त। ए क्युब प्लस बी क्युबको यसलाई एकचोटि लेखेर फेरि लेखेको भए पनि त्यही हुन्थ्यो, तर वान बाई बीको होल क्युब लेखेर लेखिराख्नुभन्दा चाहिँ वान बाई बी क्युब चाहिँ मैले एकैचोटि लेख्दै प्रुभ गर्नुपर्ने यही भएको हुनाले चाहिँ आरएचएस चाहिँ प्रुभ भयो है त। यहाँ चाहिँ यही फर्मुलामा गएको है, ए प्लस बीको होल क्युब माइनस के छ थ्री एबी, यही फर्मुलामा ए प्लस बी है। यो भनेको वान बाई टू भयो, A plus B A cube plus B cube हो, ए भनेको यो हो, बी भनेको यो हो भनेपछि त A cube plus one by बीको whole cube हो, वान बाई के हो त बीको होल क्युब हो। यो भनेको त खोल्दा के हुन्छ, वानको क्युब भनेको वानै भयो, बीको क्युब भनेको बी क्युब भयो। त्यसरी चाहिँ प्रुभ भयो है त। यसरी चाहिँ हामीले चाहिँ सेभेन नम्बरलाई चाहिँ कम्प्लिट गऱ्यौँ।